Guys, welcome back to my channel होइन। आज चाहिँ म धेरै पछि भन्दा पनि कति 2 हप्तापछि भ्लग लिएर फेरि आइसकेको छु हजुरहरूमा। आज चाहिँ हामी दुईजना मिस्टर रुपेश खतिवडा र म चाहिँ हामी आज घुम्न जानु, ह्याट लाउन नै होइन यार, म हामी चाहिँ घुम्न भनेर जाँदैछौँ। यहाँ नजिकै एउटा आकिहाबडा भन्ने ठाउँ छ कि दामी छ त्यो ठाउँ। आकिहाबडा भन्ने ठाउँमा जाँदैछौँ हामी, दामी छ। हाम्रो रुपेश सर यता हुनुहुन्छ। रुपेश सर केही भन्नुहुन्छ कि?
बाटोमा बनाउलाई
केही बोल्नु न। हजुरको मेरो भ्लगमा आउँदाखेरिको खुसी कस्तो लागिरह? यो मान्छे तल झरिसक्यो होइन। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ? अब हामी यहाँबाट स्टेसनमा जान्छौँ, स्टेसनबाट ट्रेनमा जान्छौँ। ट्रेनमा चार स्टेसन अगाडि हो। ट्रेनमा चाहिँ हामी बोल्न मिल्दैन कि, ट्रेनमा यहाँको नियम के हो, ट्रेनमा बोल्नै मिल्दैन। त्यही भएर त्यहाँ चाहिँ बनाउँदिनँ म खासै भ्लग ट्रेनको चाहिँ। डाइरेक्ट अब आकिहाबडा पुगेपछि त्यहाँको यता गाइजहरू लुक्स कस्तो छ मेरो हेर्नु यहाँ त गाइजहरू। ल हामी चाहिँ फाइनल्ली स्टेसन आइसक्यौँ गाइज होइन। भर्खर ट्रेन आयो यताको अर्कोतिरको घुमिरहेको छ है। हाम्रो साइडको चाहिँ ट्रेन आयो, आँटो 1 मिनट बाँकी छ, हामी जाँदैछौँ। कस्तो लागिरहेको छ मेरो भ्लगमा आउँदाखेरिको एक्सपिरियन्स सुनाइदिनु न हजुर।
एकदम राम्रो। भगवान् बाख्रा चराएको जस्तो देखिन्छ।
साला बेजतै हान्छ साथ आफ्नै साथी यहाँबाट नचढ अलिक अगाडिबाट चढौँ।
1番線に 各駅停車三鷹行 きが
तालु देखाउन
आफ्नै आफ्नै साथीले बेजत हानिरहेको छ होइन।
参ります。
कति राम्रो चढ्यो उनीहरू यार।
危 ないですから黄色い点字ブロ ックまで お下がりく ださい。
यहाँ एउटा तालु पुरै तालु खेलेको मान्छे देखिएको, हाँस लास्ट हानेको। अस्ति थाहा छ, अस्ति हामी जाँदैछौँ ट्रेनमा जाँदैछौँ होइन, साथीले स्न्याप बनाउँछ क्या, यस्तो मेरो खिचो होइन त्यसले एउटा यस्तो रहेछ
1番線に各駅停車 三 鷹行き が参ります。危ないですから点 字ブロックま で お下が りください。
हेरेर साथै गयो एकचोटि को यो भनेर होइन,
म यहाँ बस्छु,
त्यस्तरी हेरेको त हाम्रो चाहिँ एकछिन एकछिन हाम्रो ट्रेन आएको छ कि यहाँबाट अहिले ट्रेनमा बोल्न मिल्दैन।
फोटो खिच म चाहिँ यहाँ बस्छु।
डाइरेक्ट आकिहाबडा पुगेपछि त गाइजहरू हेर्दै गर्नु होला स्टेसन। फाइनल्ली हामी चाहिँ आकिहाबडा आइसक्यौँ। लास्ट ठुलो स्टेसन, कत्रो ठुलो स्टेसन छ कि। हामी एलिभेटरमा अहिले तल झर्दैछौँ। हामी अब यहाँबाट बाहिर निस्किन्छौँ। निस्किन चाहिँ अब यहाँबाट एक्जिट कहाँ छ भन्ने थाहा छैन। फर सिन्जुकु यता एक्जिट हेरौँ है, एक्जिट हेरौँ ल सर, यता हेरौँ न सर के छ हल्लीचल्ली होइन। यहाँबाट अझै एक तला मुनि झर्नुपर्छ एक्जिटको लागि। हो त्यो चाहिँ म 100% कन्फिडेन्स छु। सिबुदोरी यता होला अरे स्टेसन। लास्ट ठुलो छ यो स्टेसन, कत्रो स्टेसन छ, कहाँबाट बाहिर झर्ने कहाँबाट कता जाने भन्ने कन्फ्युज हुन्छ कि
होइन तल हो होइन
थाहै हुँदैन। हामी सिँढीबाट जान्छौँ तल। ओके ठुलो छ स्टेसन यो लास्टै, कहाँ कहाँबाट कता कता जाने। यतापट्टि है कहाँ रङ लेनमा नहिँडौँ न सर, हान्छ नि। अनि सर यता आफ्नो हाम्रो जनतालाई, मेरो जनताहरूलाई के भन्न चाहनुहुन्छ? मलाई मजाकको चक्करमा झन्डै लडियो मा। त्यस्तै छ गाइजहरू। अब यहाँबाट पहिले बाहिर निस्किन्छौँ हामी, गेट कोत्ता लाएर बाहिर निस्किने। यहाँ बाहिर ठाउँ दामी छ भन्ने सुनेको, त्यसपछि म हजुरसँग ब्याक हुन्छु। ओके, जहाँ हामीहरूले सानोमा हेरेको फेभरेट फेभरेट कार्टुन क्यारेक्टरहरू थियो, जस्तै पावर रेन्जर भयो, डोरेमनहरू पनि भयो, यस्तो यस्तो यहाँ पाउँछ जस्तो छ गाइज होइन। यहाँ पुरै पोस्टरहरू लागिरहेको छ, त्यस्तै त्यस्तैको पोस्टर छ। यो के होला भन्नुहोस् है गाइजहरू, यो के को हो? यो पुनीको पिक्चर हेर्दा पावर रेन्जर जस्तो लागिरहेको मलाई। यो यता अर्को यो छ, यस्तो छ स्टेसन, ठुलो छ स्टेसन होइन। यस्तो यस्तो सामानहरू पाउँछ, सामानहरू छ यहाँनिर। मेरो साथी कहाँ गयो मलाई थाहा छैन। यहाँ त्यस्तो त्यो यो ठाउँ चाहिँ भनेको यो कार्टुन क्यारेक्टरको लागि फेमस ठाउँ क्या। यो ठाउँ छ नि जुन, यो ठाउँ छ नि जुन हाम्रो त्यो यो आकिहाबडा भन्ने, हामीले सानोमा कार्टुन क्यारेक्टरहरू कार्टुन हेरेर आउँछौँ नि, हो त्यो क्यारेक्टरको लागि एकदम फेमस हो क्या। जस्तै डोरेमन, पावर रेन्जर पनि, पावर रेन्जर कहाँ जापानकै हो जस्तो लागेको छ। यहाँ भनेको कार्टुन क्यारेक्टरहरू धेरै देखिन्छ अरे भनेर सुनेको। म हेरौँ कस्तो छ ठाउँ, घुमौँ यसो घुमौँ कस्तो छ, राम्रो छ भने यसो फोटोसोटो खिचौँ, छैन भने फेरि जाउँ आसाकुनापछि खोलामा, खोला हेर्न। ए खानेकुरा भर्खर भात खाएर आएको, खानेकुरातिर कति नजर जान्छ यार यो मान्छेको। जस्ट जोकिङ होइन गाइज, हामीहरू दुई भाइ मस्त
आज
आज घुम्न भनेर निस्किरहेको छौँ।
कुन चाहिँ केटी राम्रो छ थाहा नपाए।
साला यताउति गयो, केटीतिरै नजर जान्छ केटाहरूको। अब यो केटाहरूको भन्दा यो केटाको जस्ट जोकिङ है गाइस। हामी अब यसो
म जस्तो जसै छैन यार।
मजाक त गर्नु पर्यो यसो हल्का होइन।
ब्याक क्यामेरा देखाउन
त्यही भएर पनि हो। हामी चाहिँ यहाँ के के न छ भन्ने सुनेर आएको खासमा होइन। बिल्डिङ बाइक केही देखिँदैन, कत्रो अग्लो अग्लो बिल्डिङ छ।
यति घर बनाउनु क्या,
के अरे
ए यतिको बनाउनु
यति म क्यामेरा ब्याक गरेर देखाउँछु ल। यो बिल्डिङ जति घर बनाउँछु भन्छ टाउको। अरू सर यता हेरौँ न, ओए यता हेरौँ न, कत्रो घर बनाउने अरे। ओए ओए यता हेरौँ न, होल्ड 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 उभिउँ न। यो बिल्डिङ जत्रो क्याप घर बनाउँछु भन्दैछ मुला, माथि हेर्दा लागेको क्याप झरिसक्यो। यता हेरौँ त अरू सर, यता हेरौँ न, कत्रो घर बनाउने अरे, यत्रो घर बनाउँछ अरे, यत्रो यत्रो घर बनाउँछ अरे। मुला माथि हेर्दा क्याप झरिसक्यो मान्छेको। यता हेरौँ न रुमेश दाजु, यता हेरौँ न, ओए कत्रो घर बनाउने अरे। मान्छेले बनाउँछु भने घर हेर्दा टोपी झर्छ, क्याप झर्छ यार, त्यत्रो घर बनाउँछु भन्छ हाइटमा। केटाको छुट्टै छ यता स्वाग होइन। हामी यस्तो घुम्न भनेर लिएर आउँछु, घर जाऊँ कि घरमा मात्र भन्छ, के साह्रो यार। कति कमेडी छ, लाग्यो।
भाँडाबुढी रोइसक्यो।
बुढी रोइसक्यो, बुढीलाई फोन गर्नुपर्ने भन्छ। यहाँ यस्तो छ घुम्न आइरहेको छु यार म, साथीलाई घुम्नु जाऊँ घुम्न भनेर लिएर आएको, उहाँ बुढी रोइसक्यो, बुढीलाई भेट्न जान्छु फोन गर्छु घर गएर भन्छ। के हो के हो यस्तो केटाको होइन। यता ओइ रुमेश बाबु छैन, ओइ सिग्नल रे, ओ जेब्रा क्रसिङै छैन त यार, कहाँ जाने? हामी चाहिँ अब अर्कै ठाउँ जान आँट्या, स्टेसन जान्छु। झन्डै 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 तनाव परेमा झन्डै उता पछाडि छुटेँ म नि,
हामी पनि होइन टिकटक बनाउने क्या यसो भाइहरू भाग लाग्दैन भाग भाग
भागिसकेँ म, भागिसकेँ। स्टेसन जाऊँ है, अन्डरग्राउन्डबाट जाऊँ। त्यो हाम्रो ट्रेन उतै हो। अब हामी जान्छौँ स्टेसन। यहाँ खासै घुम्ने भनेर आएको, त्यस्तो खासै केही देखिएन गाइस, यहाँ घुम्ने चाहिँ खासै केही देखिएन। अब हामी अर्को ठाउँ जाँदैछौँ। त्यो चाहिँ हामीले खोला पनि देखिरहेको थियौँ, अब कस्तो छ ठाउँ त्यहाँ पुगेर म भन्छु गाइसहरू है। अहिले चाहिँ गाइजहरू हामी हरायौँ अहिले। स्टेसन उतापट्टिबाट रोडको पल्लो साइडबाट स्टेसनमा छिरेको, बाहिर अर्को साइडबाट बाहिर निस्क्यौँ। कहाँबाट भित्र जाने भने ओ यता होइन रे, यतै हो यार। कहाँबाट भित्र जाने भन्ने कन्फ्युजन देश, कन्फ्युजनै कन्फ्युजनमा झाला जस्तो छ आज।
पर हो
के लाग्छ साथी?
कति राम्रो के
साला मूर्ति भन्ने मान्छे रहेछ अरे, डमी।
मैले त डमी भनेको
म पनि डमी भन्दै थिएँ मा,
डमीले चाहिँ कति राम्रो छ भने हेरेर
म मा डमी भन्दै थिएँ म मा, साला मान्छे पो रहेछ यार। ओइ
डमी भन्ने तल कुद्छ नि
हामी चाहिँ कन्फ्युजनै कन्फ्युजनमा घुम्या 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 यता थियो होला स्टेसन। हामी अब स्टेसनभित्र छिर्यौँ भने यो साइडबाट छिरेको, यतापट्टि रोड क्रस गरेर आयो, मुनि स्टेसन चाहिँ थियो। तर घुम्या घुम्या भयो गाइजहरू। आयो ए या हो त यो स्टेसन, ए हो, अघि हामी यहाँबाट निस्केको थियौँ। फाइनल्ली हामीले स्टेसन भेटाएको थियौँ गाइजहरू होइन। अब हामी ट्रेन चढ्छौँ यहाँबाट, अनि त्यसपछि हामी अर्को स्टेसनमा पुगेर त्यहाँनिर घुम्ने ठाउँ चाहिँ अलिकति खोला सोला छ, हामी त्यहाँ पुगेर हजुरहरूसँग म कन्टिन्यू ब्याक हुनेछु, जोइन हुनेछु। नेम
नेम
Feel free to touch. कुकुरलाई कुकुर राखेर भिख मागिराख्ने कि के हो यार? कन्फ्युजन देश पुरै होइन, कन्फ्युजन नि कन्फ्युजन देश, सोल्युसन का पत्ता नहीं भने जस्तो भयो। अब यहाँबाट कहाँ जाने भन्ने हामीलाई नि पत्ता नै।
जेआर
अब जेआर हाम्रो 6 नम्बर अगाडि रहनु, हामी स्टेसन पत्ता लगाउँछौँ, ट्रेन चढ्छौँ, अनि मतलब प्लेटफर्म पत्ता लगाएर ट्रेन चढेर अर्को स्टेसनमा पुगेपछि कन्टिन्यू ब्याक हुनेछु। Okay, stay tune. हामी चाहिँ फाइनली आशा कुनाबासी भन्ने ठाउँमा झरिसक्यौँ स्टेसन अगाडि। यहाँ हामीले खासमा चाहिँ किन झरे सर भनिदिउँ त,
माछा मार्नु
नाना ओरिजिनल हामी झर्ने कारण चाहिँ रिजन दिइदिउँ न।
त्यही माछा मार्न त नि खोला हेर्न
होइन, यहाँ एउटा खोला थियो, अलि राम्रो अलि हल्का हामीले ट्रेनबाट देखायो, कता ओइ कहाँ बिचमा थियो, रोडको बिचमा थियो नि, कहाँ पर थियो नि त।
यो स्टेसन हो नि।
यही स्टेसन हो, आरबाट त्यो के भन्ने आर र यो यसको बिचको स्टेसन हो।
त्यहाँ एउटा खोला देखाएको थियौँ हामी झऱ्यो खासमा होइन।
यो स्टेसन हो क्या।
हो, यही स्टेसन हो भने चाहिँ अब यही उता जानुपर्छ, हिँड्दै हिँड्दै जानुपर्छ। यहाँबाट झऱ्यो हाम्रो खासमा होइन। अब पहिले एक्ज्याक्ट पत्ता लगाउनु गाइस, त्यसपछि मात्र जोइन हुन्छ है म। अब खोला चाहिँ एक्ज्याक्टली कहाँ छ भनेको not confirm guys होइन। त्यही भएर हामीले यो स्टेसन र अगाडिको स्टेसनको बिचमा खोला देखायो। त्यही भएर हामी चाहिँ के गर्दैछौँ भने यो ट्रेनको पटरीको बाटो सिधै जान्छ।
खावा कता खानु खोज्ने हो क्या?
खावा के भन्छ भनौँ त ल।
खोला खावा भन्छ।
के भन्छ त नि?
खावा दोको देशका।
ओ, अघि नान देशका भन्दै त म अघि नान देश खावा नान देशका भन्छ, के भन्छ
नान भने दोको।
नान भने मलाई त्यही भएर त मैले रिपिट गरेर हो नि त, नत्र म किन रिपिट गर्थेँ?
खावा दोको देशका।
खावा दोको देशका भनेर सोध्न त हुन्छ साथी, तर यहीँ अगाडि छ खोला। मलाई यति म कन्फिडेन्स छु कि म जुन बाटो जाँदैछु होइन, यता हेरौँ न म्यासाले मेरो फ्यान्सहरू, हाम्रो म जुन बाटो जाँदैछु त्यो बाटोमा खोला 100% छ।
छैन।
हँ?
छैन।
छ। त्यही भएर सोध्नु जरुरी छैन गाइज होइन। हामी सिधै जाँदैछौँ। अब म खोला नपुगिकन बिचमा एउटा कहीँ क्वेसन देखेँ भने म यो मान्छेलाई सोध्छु। त्यो भिडियो नि म कन्टिन्यू आउँछु, त्यो भिडियो नि आउँछ गाइज।
के सोध्छौ? खान्जी सोध्छौ कि?
खान्जी सोध्छु म यसरी। म पनि खान्जी, मलाई आउने खान्जी भेट्यो भने ल ल ल ल ल ल, यो के खान्जी हो ल। म एकछिन एकछिन ए क्वेसन सोध्छ भने हेर्नु त गाइज, यसरी भागेको छ यो मान्छे, यो मान्छे यसरी भागेको छ। भेन्डिङ मेसिन साथीहरू, ओइ पैसा छैन के म यस्तो ल छैन, तर हामीलाई चाहिने कफी खाने।
कफी।
साथीले के खुवाउन आँटिरहेछ? साथी के खुवाउ? चल्छ चल्छ।
के छ?
ऊ त्यहाँ राख्ने हो टेकी, यहाँनिर राख्ने हो टेकी, टेकी चल्छ हो क्या मासला, त्यहीँ हो क्या? ए यहाँ होइन, यहाँ यहाँ यहाँ। अब यो मान्छे जाँदैन भने म जान्दिनँ। ए यो त्यो एप थियो नि जुन फ्री रेड बुल आउनेवाला एप भन्दै थियो एउटाले, हो त्यो एप मात्रै चल्दैन यहाँनिर। कि पैसा नत्र चल्दैन, पैसा छैन। क्यामेरा पक्रिउँ त, क्यामेरा पक्रिउँ न। गाइज, हामीले जुन चिज किन्न आँटेको थियौँ त्यो चिज चाहिँ यहाँ थिएन। ओइ मा।
तिम्रो सपना।
गाइज, रोल्स रोयस, घर जाएंगा, घर जाएंगा।
मेरो गाडी हो।
रोल्स रोयस, यो गाडी कहिले किन्ने होला अरे क्या। त्यो भेन्डिङ मेसिनमा हामीले किन खोजेको सामान थिएन गाइज होइन। अब रुपेश बाबुले अर्को भेन्डिङ मेसिनमा सामान किनेर देखाउँछ गाइज, हेर्दै गर्नु होला। यहाँ एउटा भेन्डिङ मेसिन छ साथी, खानेकुरा छ। साथी छ यहाँ, मेरो साथीले खानेकुरा किन देखाउँछ, जुस सुस किन देखाउँछ गाइज, हेर्दै गर्नु। यसमा नि हामीले किनेर खानेकुरा चाहिँ छँदै छैन यहाँ। साला ग्रिन टी बाहेक केही छैन यार, मा यस्तो नि हुन्छ यो एरियामा? ग्रिन टी बाहेक केही छैन मुला, के किन्नु मुला? मा कस्तो खालको ठाउँ के हो, जहाँ पनि ग्रिन टी मात्रै छ यार।
What the fuck?
Guys, मैले डेस्टिनेसनमा लिएर आएँ, एउटा भेन्डिङ मेसिन यहाँ छ, त्यहाँ ग्रिन टी छैन भन्ने नो स्योर होइन। छ कि छैन हेर्नु त, ग्रिन टी मात्र छ कि यहाँनिर।
अब को के खानु?
के खानु त अब?
आज।
केही छैन यहाँनिर, ग्रिन टी मात्रै। मैले भनेको ठाउँ लिएर आएँ गाइज। खोला गाइजहरू, फाइनली खोला आएको छ। खोलाको नाम चाहिँ यहाँ छ गाइजहरू, यहाँनिर कहाँ छ खोइ, सुमिदागावा रिभर। म खान्जी पढ्छु ल गाइज, सुमिदागावा रिभर भन्ने हो यो चाहिँ। नो साइकल, साइकलको एन्ट्री छैन यहाँनिर। अब हामी ठक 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 खोलातिर जान्छौँ, ठक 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 टाङ टाङ टाङ। अघि आइसक्यो माछाले गद्दार, ट्याङ ट्याङ। यही हो खोला गाइज होइन। यो चाहिँ पानी यहाँ पुरै छल्किनुको कारण चाहिँ के हो भने नि, माथिबाट ट्रेन कुद्छ, त्यही भएर मुनि पानी छल्किरहेको छ क्या यहाँनिर। तर दामी छ र बस्ने ठाउँ, उता उता कस्तो दामी ठाउँ छ, हामी उता जाँदैछौँ गाइजहरू, हेर्दै गर्नु। ठाउँ त अघि गयो, अघि हामीलाई गयो, दामी छ भन्ने सुनेर है। त्यो चाहिँ पनि आफैले थाहा पाएर छ, अर्कोले भनेर गएको सुमिदा रिभर। गाइजहरू, यहाँ एउटा चिज ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजमा पढ्दैछु, तपाईँहरूलाई सुनाउँदैछु। यहाँ के लेखेको छ पढ्दैछु म।
The river खान्जीमा पनि पढ्छु यहाँ, जापानिजमा यो पनि पढ्छु कि। सुमिदा रिभर खावा, सुमिदा खावा कोरियनमा पनि लेखाएको छ गाइस यहाँनिर। साथी यो के खान्छ भनौँ त?
पढ्न नआए नपढ कि भाइ।
ए त्यही त, म्या कति हेप्थेँ यार, साथीहरूले नि हेप्थेँ। दामी छ खोला। ओइ यो कस्तो ब्लू छ है वाटर, पानी हेर्दा यो कस्तो ब्लू वाटर छ। उता पानी छाको। ओइ ओइ यहाँ त सिप पनि कुद्दो रहेछ बे।
त्यो गहिरो रहेछ तपाईँको।
बोटिङ गर्न मिल्दैन? यो बोटिङ गर्न मिल्छ जस्तो लाग्यो मलाई यहाँनिर है साथी। यहाँनिर बोट आइरहेको छ गाइस होइन?
कति गहिरो रहेछ यार त्यहाँ।
कहाँ?
उ त्यो होइन।
पिलर भएको ठाउँमा?
अँ।
ए छालाको ठाउँमा?
अँ।
होइन, यो उसको माथिको भाइब्रेट भएर हल्ल्या होला जस्तो लाग्छ मलाई छाल थियो, किनभने यो पिलर अनि ऊ त्यो पिलर छ नि, त्यो पिलरको दुइटा मात्रै भाइब्रेट भएर नि ट्रेन माथि ट्रेन कुद्ने भएर हो कि। यो यहाँनिर म 100% स्योर छु, म यहाँ बोटिङ गर्न मिल्छ साथी।
त्यो
साथी बोटिङ गर्न मिल्छ साथी।
हामी गर्ने के गर्ने?
काउन्टर खोजौँ, सस्तो राख्ने बोटिङ गर्ने मजा आउँछ। यस्तो छ पानी जहाजमा हिँड्नु मजा आउँछ। उहाँ ऊ गयो त्यस्तो साइडमा गयो, पल्लो साइडमा जानुपर्छ जस्तो लागि चाहिँ। अब हामी यहाँ बुझ्नेछौँ गाइजहरू होइन। तर यो त माछा मार्ने नाउँ जस्तो छ अरे कि? ए थुक्का माछा मार्ने नाउँ होइन, यो त फोहोर सफा गर्ने चाहिँ रहेछ। पानी मुनिको उता अगाडि छ नि, अगाडिपट्टिकोले पानी मुनिको बोतलहरू निकाल्ने रहेछ मुला। ऊ त पल्लो चाहिँ बोटिङ गर्ने होला जस्तो लाग्यो मलाई। उहाँ अर्को नि आउँछ, तर होइन होला कि हो। यो अर्को नि आउँदा कबड्डी कबड्डी खालको नाउहरू आइरहेको यहाँनिर। साथी के लाग्छ, बोटिङ गर्ने हो त? एउटा यो चाहिँ फोहोर सफा गर्ने 100% हो, एउटा अर्को उहाँ छ, अर्को दुइटा, उहाँ तिनवटा, यो फोहोर सफा गर्ने त चारवटा नाउँ चाहिँ देखिरहेको छु यहाँनिर कुदिरहेको छ। बोटिङ गर्ने त होइन होला जस्तो लाग्दैछ मलाई। नो डाउट बोटिङ गर्ने ठाउँ चाहिँ होइन, स्योर छु म। के हो थाहा छैन है। यो त बरु अघिको ठाउँभन्दा दामी छ गाइजहरू होइन। यहाँ यस्तो डेकोरेसन मतलब दामी खालको यो के भन्ने यसलाई, धुपी भन्नु, धुपी होइन के भन्छ नेपालीतिर, के भन्छ यार यसलाई?
हाम्रोतिर रुख भन्छ।
ए त्यो के भन्थ्यो भन्ने आएन गाइस होइन। यसलाई चाहिँ धुपी भन्थ्यो, धुपी जस्तै यस्तै छ। अब त्यस्तो खालको छ, हो त्यो खालकोले यहाँ दामी देखिरहेको ठाउँ होइन गाइसहरू। मेरो मान्छेले मेरो एक दुईवटा क्लिप छ यहाँनिर हेर्नु होला गाइसहरू। अब यहाँ के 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 छ भनेर हामी यसो हेर्दैछौँ होइन। यता क्यामेरा घुमाऊ साथी। यो एक प्रकारको के हो साथी? फुल हो,
फ्लावर खाना।
खाना हो यो। यो चाहिँ यो पनि आयो खाना नै हो, खाना हो, एक प्रकारको फुलै हो यो। नजिकमा खाना, this is also हाना। यो चाहिँ के हो? कि हो नि, रुख होइन, रुख हो मलाई। कि नचलाउँ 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 हुँदैन, सुकेको कि गाई यो कि होइन। अर्को यता त यो चाहिँ सुकेको कि, सुकेको कि हो गाई। अहिले चाहिँ हामी एक्ज्याक्टली कहाँ छौँ भने यहाँ ट्रेन पटरी छ यतापट्टि होइन। यहाँ हेर्नुहोस् गाइजहरू, यो मेरो औँलाको टुप्पीमा छ जापानको एकदमै फेमस टावर स्काई ट्री हो यो गाइज। स्काई ट्री कत्रो छ यसको साइज हेर्नै हो। Sky tree guys, sky ट्रीको size मेरो औँलामा यति यति छ यार। स्काई ट्रीको साइज गाइज, हामी ठ्याक्कै यो स्काई ट्री छेउमा छौँ। जापानको एकदमै फेमस टावर हो स्काई ट्री, नेपालको फेमस धरहरा भने जस्तो स्काई ट्री हो गाइज। दामी बोट आयो यार गाइज, कस्तो दामी बोट छ, मान्छे छ यार। मलाई नि बोटिङ गर्न मन लाग्यो। यो चाहिँ गाइज टोकियोको एकदम फेमस टोकियो टावर होइन, स्काई ट्री हो यो। हामी बस्नेबाट तिन चार स्टेसन अगाडि पर्छ छ यो स्काई ट्री भन्ने। हामी त्यही ठाउँतिर छेउछाउतिर घुम्न आएको थियौँ। मैले ओइ रुपेश सर, ओइ रुपेश बाबु, साँच्चै भनेको स्काई ट्री यहाँ नै छ भने मैले नोटिसै गरेको थिइनँ होइन। यहीँनिर पो छ खासमा स्काई ट्री। बोटिङ गरिरहेको छ, कस्तो दामी छ बोटिङ, कम त यस्तो दामी बोटिङ गर्न कम त मजा होला। यस्तो चाहिँ फोटोग्राफरहरू हिँड्दैछन्, टुरिस्टहरू यहाँ आइरहेछन्, टुरिस्टहरू पनि आइरहेछन्। ठाउँ दामी छ यता।
के भन्छन् यता फोनमा व्यस्त छन्, अब यता चाहिँ डिस्टर्ब गर्नु हुँदैन हामी होइन, हामी आफ्नै तालमा जानुपर्छ गाइज। ठाउँको हेर्नुहोस्, तर यो हेर्दाखेरि होइन यो दुबईतिरको सिन हुन्छ नि त्यस्तै देखिरहेको छु मलाई, लास्ट हाँस उठिरहेको छ मलाई यो हेर्दा। तर यो चाहिँ खासमा टोकियो टावर हो, फेरि कन्फ्युजन, टोकियो टावर होइन, स्काई ट्री, स्काई ट्री हो। यो भित्र गएको चाहिँ कति 2500 कि कति लाग्छ अरे यो भित्र माथि टप फ्लोरमा गएको, यसको कम्पाउन्डमा गएको 250 रुपियाँ लाग्छ अरे कम्पाउन्डमै गएको। त्यही भएर हामी त्यहाँ अफोर्ड गर्न सक्दैनौँ। यहाँ हामी बाहिरबाट यसो अब परैबाट अवलोकन गर्दैछौँ हामी। यहाँ वरिपरि बोटिङ भइरहेको छ, यहाँ बोटिङ मान्छेहरूले गइरहेको छ। बोटिङ कसरी गर्ने भन्ने हामीहरूको मनमा इच्छा जागिरहेछ। हामीहरूलाई नि बोटिङ गर्न चाहिँ मन लागिरहेछ। मलाई नि यो मान्छेले बोटिङ गर्नुपर्छ चाहिँ भन्दैछ, म बोटिङ गराउँछु भन्दैछ यो मान्छेले। अब सम्भव भयो भने यो मान्छेले म बोटिङ गराउँछु 100% हो होइन। अब के हुन्छ हेरौँ, यदि सम्भव छ भने हामी बोटिङ गर्ने कोसिस गर्नेछौँ आज होइन गाइजहरू। यो मान्छेको सेलरी आउन आँटेको छ, त्यही भएर बोटिङ गराउँछु भन्दैछ मान्छेले, त्यही भएर हामी बोटिङ गर्न तयारी अवस्थामा छौँ। हामी बोटिङ गर्ने के गर्ने भन्ने हुन्छ, कहाँ टिकट काट्ने ठाउँ नै थाहा छैन। बोटिङ गर्न त गरिहाल्यो, टिकट काट्ने ठाउँ थाहा भयो त गरिदिन्थ्यो कि, त्यही नै थाहा छैन यार। दामी छ ठाउँ यहाँ, यो यस्तो डिजाइन चाहिँ जगिङ दिउँसो दिउँसो जगिङ पनि गर्छन् मान्छेहरू, दिउँसो एक्सर्साइज गरिरहन्। जिआर बस दामी छ यार, कस्तो दामी ठाउँ छ बोटिङ। बोट आइरहेको छ, मलाई लास्ट बोटिङ गर्न मन लागिरहेको छ यार। के गर्नु गाइज होइन, मलाई लास्टै बोटिङ गर्न मन लागेको छ तर पाइएको छैन। ह्याटमा कस्तो देखिएको छ कमेन्ट हान्नु होला है गाइजहरू। मस्त आउँछ, टुरिस्टहरू पनि आउँछ। त्यो बुढो, एउटा बुढो फोटो खोलाको खिचाएको छ। खोलाको फोटो के खान खिचा भन्छु म, खोलामा आखिर छ चाहिँ के र फोटो खिच्न, माछा छ, माछा त छैन अस्ति हेर्दाखेरि। गाइज बोट आयो, गाइज बोट आयो, बोटमा मान्छे लिएर आयो, बोटले मान्छेहरू लिएर आयो, माथि बसेर खाइरहेको थियो एउटा। मलाई नि बोटिङ गर्न मन लाग्यो, बोटिङ गर्न मन लाग्यो, मलाई नि बोटिङ गर्न मन लाग्यो, तर हामीले पाउँदैनौँ बोटिङ गर्न। त कहाँबाट बोटिङ गर्ने म केही आइडिया छैन। त्यही भएर हामी अब चुपचाप बस्ने, हेर्ने, अब बोट आउँछ बोट आएको हेर्दै बस्ने, त्यही छ गाइजहरू है त। गाइजहरू होइन, हामीहरूले हिन्दी फिल्ममा हर कुत्ते का दिन आता है भन्नेवाला डाइलग सुनेको थियौँ नि गाइजहरू। हो त्यो डाइलग चाहिँ ठ्याक्कै यहाँ मिल्ने भेटा। मा कुकुर यहाँ कुकुर हेऱ्यो होइन, हर कुत्ते का दिन आता है भन्नेवाला फिलिङ्स यहाँको कुकुरलाई हेरेर आइरहेको थियो यार। पुरै लुगा सुगा लगाइदिएर होइन, पुरै क्या डोरी आउँदै यता कुकुर जता जता जान्छ पछि पछि हिँडिरहेको छन् यार। कुकुर हिँड्ने छुट्टै बाटो होइन, मा हर कुत्ते का दिन आता है भन्नेवाला फिलिङ्स यहाँ आइरहेको छ मलाई क्या। यहाँ अहिले कुकुरहरूलाई देखेर हर कुत्ते का दिन आता है भन्नेवाला मलाई अहिले ठ्याक्क आएर आयो, ठ्याक्कै मेरो दिमागमा त्यही डाइलग सम्झनामा आयो क्या, हर कुत्ते का दिन आता है भन्ने डाइलग ठ्याक्कै मेरो सम्झनामा आयो अहिले। त्यो कुकुरलाई देखेर ठ्याक्कै भनेको, खाँचै साँच्चै भनेको। त्यो कुकुरको लाइफ हाम्रोभन्दा राम्रो छ क्या, मा यस्तो बेटर छ, हो कि होइन? हो कि होइन सर?
के
अहिले एउटा कुकुर यस्तो दामी आयो, त्यही यस्तो मजाले लग्यो होइन, त्यो कुकुरलाई देखेर मलाई एउटा हिन्दी फिल्मको डाइलग याद आयो, के थाहा छ, हर कुत्ते का दिन आता है भन्नेवाला डाइलग याद आयो क्या। यता हेरेर भन्नु, त्यो हाम्रोभन्दा त्यो कुकुरको लाइफ स्टाइल राम्रो छ कि छैन?
कुन कुकुरको?
अहिले भर्खर गयो क्या त्यो एउटा बुढो लिएर गयो, हो कि होइन?
आला मलाई भन्ने
होइन हौ मुला, उसो भनेको भन्छ यार, होइन यहाँ आउन ओइ, फेरि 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 म फेरि म
म होइन अहिले पछि फोन गर्छु ल।
मलाई नि भन्नु, हामीहरूलाई भन्दैछु म मुला, यहाँ आउन, हो कि होइन? त्यो कुकुरको भन्दा हाम्रो लाइफ भन्दा हामीहरूको दुईजनाको, हामी दुईजना छौँ सँगै यहाँ, हामीहरूको त्यो हाम्रो लाइफ भन्दा त्यो कुकुरको लाइफ दामी छ यार गाइजहरू। हर कुत्ते का दिन आला, हर कुत्ते का दिन आता है भन्नेवाला डाइलग मलाई अहिले ठ्याक्कै दिमागमा आयो क्या।
जापानमा
मा सर सेलरी आउनेवाला छैन, बोटिङ गराउनु न सर प्लिज।
आउँछ मलाई आउँछ म
यहीँ बोटिङ, अब हामी बोटिङ गर्नेको भन्छ, लान्छु भन्छ, खोइ लाँदैन। गाइजहरू हामीले कति ट्राई गऱ्यौँ बोटिङ गर्ने कोसिस गर्ने, तर हामीले बोटिङ गर्न सकेनौँ। यहाँ बोटिङ चाहिँ भइरहेको छ तर हामीले बोटिङ गर्न सकेनौँ होइन गाइज। अब चाहिँ हामी रुमतिर जाँदैछौँ।
आजलाई यति भयो।
लास्टमा केही भनिदिनु सर यता हेरेर,
आज मलाई धेरै चिन्ता लागिरहेको छ बोटिङ गर्नु नपाएर।
बोटिङ गर्न पाएर अनि अब चाहिँ हामी रुमतिर जान्छौँ गाइजहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुन्छ भने के गर्नु, सब्सक्राइब गरिदिनु
पनि गरिदिनु होला।